आज नेपालमा, नेपालको राजनैतिक इतिहासमा एउटा नयाँ दृष्टिकोणका साथ, एउटा नयाँ विचारका साथ, एउटा नयाँ आयामका साथ खास गरिकन दुईवटा पार्टी एकीकृत भई समाजवादी पार्टी नेपालको गठन भएको छ। समाजवादी पार्टी नेपाल गठन भइसकेपछि कतिपय साथीहरूको मनमा अब मधेस आन्दोलनको मुद्दा के हुन्छ भनेर चिन्ता परेको होला। कतिपय छापाहरूमा पनि, कतिपय सामाजिक सञ्जालमा पनि अब मधेसको मुद्दा छुट्ने भयो, फोरम शब्द पनि छुट्यो, मधेसको मुद्दा पनि छुट्ने भयो भनेर कतिपयले खुसियाली पनि मनाउँदै होला। कतिपयले अब आदिवासी जनजातिको मुद्दा, दलित शिल्पी या मुस्लिम थारू समुदाय लगायत महिला लगायत विभिन्न उत्पीडित वर्ग र समुदायको मुद्दा अब हराउने हो, ओझेलमा पर्ने हो भनेर कतिपयलाई चिन्ता पनि होला र कतिपयलाई अलिअलि एकछिनको खुसी जस्तो पनि माने होला। म स्पष्टका साथ भन्न चाहन्छु, अब ती मुद्दाहरू, चाहे ती मधेसका मुद्दा हुन्, चाहे आदिवासी जनजातिका मुद्दा हुन्, चाहे ती दलितका मुद्दा हुन्, चाहे ती लैङ्गिक विभेद र असमानतामा भोगिरहेका मुद्दाहरू समुदायका मुद्दा हुन्, चाहे ती अल्पसंख्यक समुदायका मुद्दा हुन्, चाहे अन्य कुनै सीमान्तकृत समुदायका मुद्दाहरू हुन्, विभेद र असमानतामा परेका पारिएका ती समुदायका मुद्दाहरू, ती समुदायका हक अधिकारका सवाल, तिनका पहिचानका सवाल, तिनका प्रतिनिधित्व र न्यायका लागि अब लड्ने अझ हिजोको भन्दा अझ शक्तिशाली सशक्त पार्टी समाजवादी पार्टी नेपाल भइसकेको छ। हिजो हामी बेग्ला बेग्लै लड्थ्यौँ, केहीलाई खुसी नै पनि थियो, मधेसीहरू एकातर्फ लडिरहेछ, जनजाति अर्कोतर्फ लडिरहेछ, अब खस आर्यहरू आफ्नो धुनमा गइरहेका छन्। तर अब चिन्ता उहाँहरूको सुरु भयो। खस आर्य, आदिवासी जनजाति, मधेसी लगायतका अन्य शोषित पीडित जनताहरू सामाजिक न्यायका लागि, समानताका लागि, पहिचानका लागि, विभेदको अन्त्यका लागि र समाजवादी व्यवस्थासम्म जानका लागि सँगै एउटै शक्ति एकताबद्ध भएर लड्न अगाडि बढिसके। र त्यसको अब त्यस नेतृत्वको लडाईँ हिजो हामी अलग अलग पार्टीमा अलग अलग झन्डा बोकेर लडिराखेका थियौँ, अलग अलग ढङ्ग थियो। अब आजदेखि समाजवादी पार्टीको झन्डा मुनि गोलबन्द भएर त्यो लडाईँ अझ सशक्त हुने भएको छ। अब तराईमा, जनकपुरमा, वीरगञ्जमा, लाहाङमा आन्दोलन भयो भने निश्चित रूपमा गोर्खा चुप्प लगाएर बस्दैन होला। अब आन्दोलन धनकुट्टामा या सोलुखुम्बुमा भयो भने वीरगञ्ज सुतेर बस्दैन।
अब काठमाडौँमा आन्दोलन भयो भने पुरै मुलुक सबै एकजुट भएर उठ्छ। आन्दोलनले व्यापकता लिएको छ। अब आन्दोलनले अब व्यापकता लिइसकेको छ। अब जनताका मुक्तिहरू, जनताका मुक्तिका चाहनाहरू, जनताका न्यायका चाहनाहरू अब पूरा हुने सम्भावना बोकेर हामी अगाडि बढिसकेका छौँ। त्यसले गर्दाखेरि अब जो हिजो खुसी थिए अब आज तिनले चिन्ता व्यक्त गर्ने हो। तर हिजो उत्पीडन र पीडा भोगेका थिए, आज आशा र भरोसा र हिम्मतका साथ अगाडि बढ्ने बेला आइसकेको छ। हामीले मुख्यतः खास गरिकन ती मुद्दाहरूका साथसाथै मुलुकमा परिवर्तनलाई अगाडि बढाउन चाहन्छौँ। नेपाली काङ्ग्रेस निश्चित रूपमा कुनै जमानामा 7 सालको आन्दोलनमा या विभिन्न आन्दोलनमा राम्रै भूमिका थियो, नेतृत्वदायी भूमिका पनि थियो होला। उहाँहरूको वैचारिक आधार सुरुदेखि जन्मकालदेखि नै संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र नै हो। अहिले मुलुकमा सङ्घीय गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो। उहाँहरूको गाडी त 10 स्टेसन अगाडि नै बिग्रिसकेको छ, अगाडि बढ्नै सकिरहेको छ। कम्युनिस्ट पार्टीहरू जसमा हामीहरू पनि लामो समय लग्यौँ, डाक्टर बाबुराम भट्टराई, हामीहरू कम्युनिस्ट आन्दोलनका धेरै उतार चढाव, धेरै कठिन परिस्थितिबाट गुज्रेर आयौँ। त्यो बेला त कम्युनिस्टहरू नै थिए, हामी त कम्युनिस्टै भनेर लागेका थियौँ। अहिले यसो फर्केर आउँदाखेरि त सबै कम्युनिस्ट भइसकेका रहेछ। अब कम्युनिस्ट भए पो कम्युनिस्टको कुरा गर्नु त। कहिलेकाहीँ साथीहरू भन्छन् होइन त त्यहाँ त कम्युनिस्टहरूको बोलबाला हो, कम्युनिस्टहरूको होइन कम्युनिस्टहरूको बोलबाला हो। ती आफ्ना विचार सिद्धान्तबाट पच्युत भएर कम्युनिस्टको सिद्धान्तमा, कम्युनिस्टको अवसरवादी धारमा अगाडि बढिसके। उनले भन्ने गर्छन् केही नेताहरूले, यो सङ्घीयता भन्ने कुरा त हाम्रो मुद्दै थिएन, जबरजस्ती मधेस आन्दोलन भयो अनि हाम्रो काँधमा बोकाइदिया हो, बोकेर घिसार्या छ घिसार्या छ। अब गणतन्त्र त छोडिसकेका थिए, संसारमा राजतन्त्र मान्ने कम्युनिस्ट नमुना नेपालमै थिए। अब सङ्घीयता भन्ने र समावेशिता भन्ने त झन्डै चाहिँ के छ भन्दाखेरि कहिले नीति नै नभएको। झन् यो पहिचान र समानुपातिक समावेशिता र समावेशी लोकतन्त्र भन्दाखेरि कम्युनिस्टहरूलाई त 1000 भोल्टको करेन्ट लाग्छ। के तिनले अबको गतिलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर विगतका आन्दोलनहरूबाट, चाहे ती मधेस जनविद्रोह होस्, चाहे ती जनयुद्ध हुन्, चाहे ती आदिवासी जनजातिका आन्दोलन हुन्, चाहे अन्य आन्दोलनहरू हुन्, त्यसको उपलब्धिलाई रक्षा गर्दै मुलुकलाई अगाडि गतिशील रूपमा परिवर्तनको रूपमा अगाडि बढाउन सक्दैन। आजकल धेरै काङ्ग्रेसका नेताहरू, कम्युनिस्टका नेताहरू, अब कम्युनिस्ट त नाम त राखिहालेको छ, कमजोर भए पनि लुते भए पनि वीरबहादुर भए त वीरबहादुर भनिदिनु पर्ने रहेछ। उहाँहरू भन्ने गर्नुहुन्छ अब राजनीतिक आन्दोलन सकियो, राजनीतिक सकियो, अब चाहिँ के छ भने आर्थिक परिवर्तन गर्ने अनि अब राजनीतिक आन्दोलन सकियो। उहाँ हो, यो कुरा एकदम सही हो।
राजनीतिक आन्दोलन सकिएकै हो, तर कसको चाहिँ सकिया हो त? अब राजनीतिक आन्दोलन शोषित पीडित जनताको सुरु भयो, अगाडि बढ्छ, उहाँहरूको सकिएको। अबको आन्दोलन समाजवादी आन्दोलन, समाजवादीहरूको अगाडि बढ्छ, काङ्ग्रेस कम्युनिस्टको सकिएकै हो। त्यस कारणले अधिकार प्राप्तिको सङ्घर्षलाई अगाडि बढाउन अब जुन शक्तिको आवश्यकता थियो मुलुकलाई, त्यो शक्ति निर्माण भइसकेको छ। अर्कोतर्फ यहाँहरूले हेर्नुहोला, मुलुकलाई पछाडि धकेल्न खोजिँदैछ, मुलुकलाई 46 सालतिर धकेल्न खोज्दैछ। अब 76 वर्षको मान्छेलाई 46 वर्षको कसै छ्यालको कसरी बनाउने हो? अघि हाम्रो परशुराम खापुङजीले भन्नुभयो म त 20 वर्ष घटाएँ भनेर, तर त्यो घटाउनुभन्दा अगाडिको खापुङजी र अहिलेको खापुङ त उस्तै उस्तै हेर्छु म। उहाँहरू काङ्ग्रेसहरू चाहिँ के छ भने पछाडि लैजाने प्रतिगमनको खुलेआम वकालततर्फ लागेका छन्। तिनले मुलुकको लोकतान्त्रिक गणतन्त्रलाई न जोगाउन सक्छ न अगाडि बढाउन सक्छ। प्राप्त भएका अधिकारहरूलाई सुरक्षित गर्ने, संस्थागत गर्ने कार्य अब काङ्ग्रेस कम्युनिस्टबाट सम्भव छैन। त्यस कारणले अब यसलाई संरक्षित गर्ने, संस्थागत गर्ने र यसको विकास गर्ने शक्ति समाजवादी शक्ति हो, समाजवादी पार्टीसँग हो। अब दोस्रो कुरा रह्यो तपाईँको आर्थिक समृद्धिको कुरा। काङ्ग्रेस कम्युनिस्टहरू सरकारमा आउनुभन्दा अगाडि, सत्तामा आउनुभन्दा अगाडि यो मुलुकमा काठमाडौँमा बाँसबारी जुत्ता छाला कारखाना थियो, हरिसिद्धि इँटा टाइल कारखाना थियो, हिमाल सिमेन्ट कारखाना थियो, विराटनगरमा जुट मिलहरू थिए, वीरगञ्जमा चिनी कारखाना र कृषि औजार कारखाना थियो, हेटौडा औद्योगिक क्षेत्र थियो, कपडा कारखाना थियो, पश्चिममा बुटवलमा धागा कारखाना थियो, त्यहाँ नारायणी पारी भ्रिकुटी कागज कारखाना थियो, थुप्रै कारखानाहरू थिए। त्यो बेला थोरै मान्छे मलेसिया कतारतिर गएको होला, नभए जानु पर्दैन थियो, धेरै कम अपवादै थियो। त्यो कारखानाहरूलाई उदारीकरण र निजीकरणको नाममा कौडीको भावमा बेचेर मुलुकको अर्थतन्त्र धराशायी गर्नेले देश बनाउन सक्दैन, तिनले आर्थिक विकास गर्दैन। त्यो धराशायीले के भयो? जनकपुर कारखाना चुरोट कारखानामै हरायो। त्यसले मुलुकको अर्थतन्त्र चौपट भयो र आफ्नो देश निर्माण गर्ने उमेरका युवा युवतीहरू आज लगभग 60 लाख भन्दा बढी ती हातहरू, ती मस्तिष्कहरू जसले यो देशको काया पलट गर्न सक्छ, आज विदेशको मरुभूमिमा ज्यान गुमाएर खुन पसिना बगाएर बस्नु परेको छ। आज जुन एयरपोर्टमा हेर्नुहुन्छ, डेली 5-7 हजार युवा युवतीहरू विदेश जाने र डेली 5-7वटा लास उताबाट आउने। यो then कसको हो? यसको जिम्मेवारी को हो? जसले ती उद्योग धन्दालाई बन्द गरे, जसले देशको अर्थतन्त्रलाई बन्द चौपट पारे, मुलुकमा लुट कमिसन तन्त्र र भ्रष्टाचारलाई संस्थागत गरे, तिनै यसका दोषीहरू। ती भनेका को हुन् त? अहिलेका काङ्ग्रेस कम्युनिस्टका नेताहरू हुन्। तिनले देश बनाउन सक्दैन। आज नेपाल जति सुन्दर ठाउँ, सुन धेरै मुलुक हेर्ने अवसर प्राप्त भयो, तर नेपालको जति सुन्दर संसारकै आकर्षकीय पर्यटन क्षेत्र हुने हिमाल, त्यति राम्रो जडीबुटी र कृषि उपज हुने त्यति राम्रो चाहिँ के भूमि पहाड र दुनियाँकै अत्यधिक उर्वरक भूमि तराई र सबै ठाउँ नदी बग्ने यस्तो राम्रो र यतापट्टि सांस्कृतिक विविधता भएको सैकडौँ भाषा भाषी जात जाति धर्म संस्कृति बसेको रहेको देशको रूपमा मैले संसारमा देखाएको छैन। र यो मुलुकसँग जुन प्रकृतिले दिएको छ, संसारको समृद्ध मुलुक बन्ने क्षमता नेपालमा छ। वाटर रिसोर्सेस या जलस्रोतलाई मात्र उपयोग गर्ने हो भने नेपालमा गरिबी बेरोजगारी रहँदै रहँदैन। अरूबाट दान दक्षिणा लिएर मागेर विकास गर्छु भन्नै पर्दैन। हामीले पर्यटनलाई उपयोग गर्ने हो भने नेपाल समृद्ध मुलुकभन्दा अगाडि बढ्छ। कृषि र ह्युमन रिसोर्सेसलाई डेभलप गर्ने हो भने नेपाल संसारको समृद्ध मुलुकको दाँजोमा अगाडि बढ्न सक्छ। तर अहिलेको अवस्था के छ त भन्दाखेरि संसार के अरे नेपाललाई यिनीहरूले संसारको सबभन्दा दरिद्रतम मुलुकको रूपमा पुर्याएको छ। संसारको दरिद्रतम मुलुकमा पुर्याउनेले राष्ट्र निर्माण गर्न सक्दैन। त्यस कारणले राष्ट्र निर्माण गर्ने, राष्ट्रको विकास गर्ने र समृद्धि ल्याउने कार्य अब समाजवादी पार्टीको काम। त्यसै गरिकन अब सङ्घीयता अहिलेको वास्तवमा भन्ने हो भने नेपाल सङ्घीयता जस्तो प्रणाली चाहिँ अगाडि बढेको छ। सङ्घीय प्रणालीमै साँच्चीकै सङ्घीय प्रणालीमा यसलाई रूपान्तरण गर्नुपर्नेछ। अब नेपालमा सङ्घीय प्रणालीलाई समाप्त पार्छु र 47 सालको भन्दा उता फर्काउँछु या 47 सालतिर फर्काउँछु भन्ने सोच राख्नेले सङ्घीय गणतन्त्रलाई संस्थागत गर्न सक्दैन। र सङ्घीयतालाई जसले जबरजस्ती मधेस आन्दोलनबाट, जनजातीय आन्दोलनहरूबाट जबरजस्ती टाउकोमा थोपारिदियो, हाम्रो के अरे जबरजस्ती चाहिँ डोको बोकाइदियो भनेर सम्बुझ्छन्, तिनले यसलाई संस्थागत गर्दैन। आज सङ्घीय गणतन्त्रलाई कमजोर पार्ने, विकृतिहरू उत्पन्न गराइदिने र यसलाई अन्तमा चाहिँ समाप्त पार्ने खेलहरू खेलिँदैछ। त्यसले मुलुकलाई हित गर्दैन। नेपालको भविष्य भनेकै सङ्घीय गणतन्त्र हो। त्यसैले सङ्घीयता जति बलियो हुन्छ, सङ्घीयता जति संस्थागत हुन्छ, साँच्चैकै सङ्घीयता, त्यति नै नेपाल शक्तिशाली हुन्छ, आन्तरिक एकता दह्रो हुन्छ र नेपालमा राजनीतिक स्थिरता त्यही नै छ। त्यसका लागि संविधान संशोधन गरेर प्रदेशहरूलाई अधिकार दिनुपर्छ। प्रदेशका मातहत स्थानीय तह रहने र प्रदेशहरूलाई साधन स्रोत, जनशक्ति र अधिकार सम्पन्न बनाउनु पर्छ। अनि मात्र सङ्घीयता संस्थागत हुन्छ। अब हिजो संविधान बनाउँदाखेरि राज्य पुनर्संरचना आयोगले समेत सिफारिस गरेको र अरू मुलुकको पनि प्रचलन रहेको पहिचान र सामर्थ्यमा आधारित सङ्घीय प्रणाली हुनुपर्छ, राज्य पुनर्संरचना गरिनुपर्छ। त्यो नगरिकन भौगोलिक रूपले जुन मात्र ध्यान दिएको छ यो गलत छ, यसलाई सच्याउनु पर्दछ। यसका लागि हामीले भनेका छौँ। र अर्को लोकतन्त्रलाई समावेशी बनाउनै पर्छ, सबै समुदायलाई सबैमा हिस्सेदार बनाउनै पर्छ। यो 21औं शताब्दी हो, सांस्कृतिक राष्ट्रवादको समाज युग आइसकेको छ, कल्चरल नेसनलिजमको युग छ। एउटा कल्चरल ग्रुपले अर्को कल्चरल ग्रुपलाई डिस्क्रिमिनेट गर्यो भने त्यसले ठुलो सङ्कट नै उत्पन्न गर्छ। इतिहासमा हामीले त्यही पढेका पनि छौँ।
त्यसले गर्दाखेरि के हो भने नेपाल जस्तो बहुभाषिक मुलुकमा एउटै मात्र राष्ट्रभाषा के अरे सरकारी कामकाजी भाषा हुन सक्दैन। बहुराष्ट्रिय मुलुक देश हो यो, यसमा धेरै जातिहरू छ या राष्ट्रियताहरू छ, उनीहरूको भाषाहरूलाई पनि आफ्नो ठाउँमा र मुलुकमा चाहिँ के रिकग्नाइज गर्नुपर्छ। र बहुभाषिक बहुजातीय नीतिलाई संविधानमा चाहिँ बहुजातीय नेपाल हो भन्ने नीतिमा चाहिँ एकल जातीय बनाउने जुन नीति छ यो गलत हो। त्यसकारणले विविधतामा एकता र एकतामा विविधतालाई सम्बोधन गर्न मुलुकको अहिलेको राजनीतिकमा महत्त्वपूर्ण आयाम हो र त्यसलाई सम्बोधन गर्नु पर्दछ र त्यसलाई गराउनेतर्फ हामी अगाडि बढ्छौँ। जब सबै जाति, भाषा, वेशभूषा, संस्कृति, समुदायका व्यक्तित्वहरूको, समुदायहरूको पहिचान, समावेशिता, सहभागिता सुनिश्चित गर्दै जब न्याय प्राप्त हुन्छ, सामाजिक न्यायको स्थापना हुन्छ, राष्ट्रिय एकता त्यतिखेर अत्यन्त बलियो भएर जान्छ। यो दुनियाँको अनुभव नै यही नै हो। यसका साथै अब हामीले भनेका छौँ सुशासन, अहिलेको जस्तो लुटतन्त्र, माफिया तन्त्र र कमिसन तन्त्रको राज्य होइन, कर्मचारी तन्त्रको राज्य होइन, सुशासन जनताले पाउनुपर्छ। जनता सुशासन, समानता र सामाजिक न्याय र नागरिक स्वतन्त्रता अत्यन्त महत्त्वपूर्ण पक्ष रहेका छन्। यी सवालहरूको समाधान गर्दै मुलुकलाई आर्थिक रूपले समृद्ध र सम्पन्न बनाउने, ताकि कुनै पनि नेपालीले नेपालमा रोजगार नपाएर खाडी मुलुकमा या विभिन्न मुलुकमा गएर खुन पसिना बगाउनु नपरोस्। कुनै पनि व्यक्तिहरू, कुनै पनि नेपाली नागरिकका छोराछोरीहरू शिक्षाबाट वञ्चित हुनु नपरोस्। कुनै पनि नागरिकहरू स्वास्थ्य उपचारबाट वञ्चित हुन नपरोस्। कुनै पनि नागरिकहरू बेघरबार भूमि के अरे घरबार विहीन भएर सडकमा सुत्न नपरोस्। कुनै पनि नागरिक फलानु जातको भएकै कारणले अवहेलित र अपमानित हुन नपरोस्। कुनै पनि जातिका व्यक्तिहरू त्यो जात जातिका आधारमा होइन, उसको चेहराको रङको आधारमा होइन, उसको वंशको आधारमा पनि होइन, उसको चरित्र, उसको योग्यता र क्षमताका आधारमा मूल्याङ्कन होस्, उसले अवसर पाओस्। त्यस किसिमको राजनीतिक प्रणाली स्थापना गर्ने एउटा समृद्ध नेपाल, समाजवादी नेपाल, विभेद रहित नेपाल, गरिबी बेरोजगारी रहित नेपाल, वर्गीय उत्पीडन मात्र होइन, यो मुलुकमा वर्णको पनि विभेद छ। वर्ग विभेद, वर्ण विभेद र लिङ्ग विभेद रहित नेपाल निर्माण गर्ने पार्टी नेपालमा अब स्थापित भइसक्यो, गठन भइसक्यो। त्यो यो यस घडीमा यहाँहरू सबैलाई म बधाई दिन चाहन्छु। हामी सबै, यहाँहरू सबै मिलेर आज नेपालमा हामीले नयाँ युगको सूत्रपात गर्ने गरी नयाँ परिवर्तन ल्याउने शक्तिको रूपमा हामीले चाहिँ के छ भन्दाखेरि समाजवादी पार्टी गठन गरेका छौँ। यो गठनले नेपाललाई भावनात्मक रूपले जोड्ने काम पनि गरेको छ। तराई, हिमाल, पहाड, क्षेत्री बाहुनदेखि लिएर जनजातिसम्मदेखि, दलितदेखि लिएर नेवारदेखि लिएर सबै समुदायलाई यसले जोडेको छ। भौगोलिक रूपमा, भौगोलिक मानव भूगोलको रूपमा बसोबासको रूपमा हिमाल पहाड र तराईलाई हामीले जोडेका छौँ। विगतका शासकहरूले त्यसलाई विभाजित गरेका थिए, हामी जोड्ने काम गर्छौँ। उनीहरूले विभाजन गर्छन्, हामीले जोडेका हौँ। तर विभेद र असमानता, जनजाति भएकै कारणले विभेद सहनुपर्ने, महिला भएकै कारणले अपमानित हुनुपर्ने, मधेसी भएकै कारणले विदेशी भनिनुपर्ने, यस्ता मानसिकता र चिन्तनको जबसम्म अन्त्य हुँदैन राष्ट्रिय एकतालाई दह्रो पार्न सकिँदैन। यसले कमजोर बनाइराख्छ। त्यस कारणले हामीले राष्ट्रिय एकतालाई बलियो बनाउने काम गरेका छौँ। यो पार्टी आर्थिक समृद्धि, विकास र सङ्घीय गणतन्त्रको संस्थागत समावेशी लोकतन्त्र लगायत जातीय, वर्गीय र वर्ण व्यवस्थाका कारण उत्पन्न भएका असमानता र विभेद समेतलाई समाप्त पारी एउटा समाजवादी गणतन्त्र, समावेशी लोकतन्त्र भएको विभेद रहित नेपाल निर्माण गर्ने दिशामा हामी अगाडि बढ्ने दृढताका साथ अगाडि यो पार्टी निर्माण गरेर अगाडि लागेका हौँ र यसलाई यहाँसम्म पुर्याउन हुने, सहयोग गर्नुहुने सबै मित्रहरूलाई, सबै साथीहरूलाई, म सबै साथीहरू, सबै मित्रहरू, पार्टीका नेताहरू सबैलाई चाहिँ के छ म धन्यवाद दिन चाहन्छु कि यहाँहरूले यो महान कार्यको प्रारम्भ सफलतापूर्वक गर्नुभएको छ। र यति भन्दै म यहाँहरूबाट बिदा हुनुहुन्छ। बिदा हुनुभन्दा अगाडि एक दुईटा कुराहरू भनौँ। यो हाम्रो सुरुवात मात्रै हो। हामी आह्वान गर्छौँ र केही कुराकानीहरू पनि भएका छन्। राजपा नेपाल राजपा राष्ट्रिय जनता पार्टीसँग, राष्ट्रिय जनता पार्टीलाई पनि म यहाँबाट आह्वान गर्छु, आउनुहोस्, एकताबद्ध हौँ। लगायतका अरू पार्टीहरूलाई पनि म आह्वान गर्छु, आउनुहोस्, एकताबद्ध हौँ, परिवर्तनको दिशामा अगाडि बढौँ। अब यसो ठाउँ ठाउँमा सानोतिनो सटर खोलेर ग्राहक आइहाल्छ कि भनेर बस्ने युग गयो। अब आउनुहोस्, मिलौँ, एकताबद्ध भएर अगाडि बढौँ भन्ने आह्वान म, अपिल म राजपा, जनमुक्ति लगायतका पार्टीहरू जो परिवर्तनका पक्षमा, पहिचानका पक्षमा हुन्छ, उहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु, आउनुहोस्, हामी मिलेर अगाडि बढौँ। समाजवादी पार्टी सबैको लागि हो, सबै मिलेर अगाडि बढौँ र एकताबद्ध हौँ भन्दै म आह्वान गर्दै उहाँहरूलाई पनि र अरूहरूलाई पनि म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। अब जय मधेस, जोजोलोपा, सेवारो सेवा, फ्याफुल्ला, अरू बाँकी रहेका सबै धन्यवाद।